Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको भेक्टर क्यालकुलसको चाहिँ ग्रिन्स थ्योरम गर्दैछौँ। सो हामीले फर्स्ट पार्ट भिडियोमा चाहिँ ग्रिन्स थ्योरमको स्टेटमेन्ट प्लस फर्स्ट टाइपको क्वेसन that is Cartesian कोअर्डिनेटमा कस्तो क्वेसनहरू आउँछ, हामीले एउटा क्वेसन लिएर भेरिफाई गरेका थियौँ भने आज चाहिँ नेक्स्ट टाइपको क्वेसन गर्नेछौँ हामी। 2081 मा सोधेको क्वेसन 7 मार्क्समा 1 + 4 + 2। State Green's theorem and apply this theorem so that area A bounded by a plane closed curve C is given by area भनेको 1 by 2 integration x dy minus y dx। यो चाहिँ हामीले प्रुफ गर्नुपर्छ। Hence find the area of ellipse. इलिप्सको area निकाल्ने हो वेयर x बराबर a cos theta and y बराबर b sin theta given छ। बट क्वेसनमा कहिले कहिले इलिप्सको ठाउँमा चाहिँ सर्कल पनि भनेर सोध्छ। सर्कल भन्यो भने x is equal to r cos theta दिन्छ, y भनेको पनि r sin theta दिन्छ। यो इलिप्सको लागि a र b चाहिँ सेम हुन्छ है, त्यही भएर यसको ठाउँमा r r भनेर दिन्छ, अरू सेम नै हुन्छ किनकि हाम्रो सर्कलमा चाहिँ रेडियस सेम हुन्छ। बट इलिप्समा चाहिँ यो चाहिँ मेजर एक्सिस, यो चाहिँ माइनर एक्सिस हुन्छ। सो यसको हामी सोलुसन गर्नेछौँ। स्टेटमेन्ट, यसको स्टेटमेन्ट के छ? Line integral in closed curve f1, दुईवटा फङ्सन छ, f1 dx plus f2 dy छ भने is equal to के हुन्छ हाम्रो double integration del f by del x minus del f1 upon del y dx dy। Dx dy भनेको एरिया हुन्छ, डेल एरिया गर्न मिल्छ। सो स्टेटमेन्ट हामीले फर्स्ट भिडियोमा गऱ्यौँ अनि सेकेन्डको प्रुफ हामी प्रुफ गर्नेछौँ, यसलाई प्रुफ गरेर देखाउनेछौँ। सो यो प्रुफ गर्नको लागि हामीले चुज गर्नुपर्छ। चुज f1 भनेको माइनस y by 2। So कसरी चुज गर्नुपर्छ भन्दाखेरि यो पार्ट चाहिँ 1 आउने गरेर चुज गर्नुपर्छ, यो पार्ट चाहिँ 1 आउने गरेर चुज गर्नुपर्छ। सो माइनस y by 2 गर्यो भने f1 भनेको यो, यसलाई dy ले रिस्पेक्ट डेरिभेटिभ गर्ने हो। सो 1 बाई 2 हुन्छ, माइनस 1 बाई 2 हुन्छ। अनि यहाँ अलरेडी माइनस छ भने त्यही भएर हामीले माइनस थप्यौँ, माइनस माइनस प्लस हुन्छ। एन्ड f2 भनेको x by 2 choose गर्ने, del f by del x छ भने यहाँ चाहिँ 1 बाई 2 हुन्छ। Then हामीलाई के चाहिएको छ, del f2 by del x, f2 को with respect to del x गर्ने हो भने x को 1 हुन्छ अनि 1 बाई 2 छँदैछ, so 1 by 2 and del f1 by del y, f1 लाई y को रेस्पेक्टमा भनेपछि माइनस 1 बाई 2 हुन्छ। नाउ हामी यो हेर्छौँ, hence del f2 upon del x minus del f1 del y, अनि यता डबल इन्टिग्रेसन r छँदैछ, dx into dy भनेको dA हुन्छ। सो यो भनेको f2 भनेको 1 बाई 2 अनि माइनस यो यताको छँदैछ अनि यसको पनि माइनस 2 छ भने r। So यो भनेको हाम्रो के हुन्छ, minus 1 by 2 plus 1 by 2 हुन्छ, 1 by 2 plus 1 by 2, 1 by 2 plus 1 by 2 भनेको 2 एलसिएम आउँछ, 1 प्लस 1 2, 2 बाई 2 भनेको 1 हुन्छ। So double integration 1 dot dA हुन्छ। अब dA को इन्टिग्रेसन भनेको के हुन्छ, a हुन्छ। सो यो चाहिँ हाम्रो एरिया हो भनेर हामीले प्रुफ गऱ्यौँ। यो चाहिँ राइट ह्यान्ड साइड हामीले प्रुफ गऱ्यौँ। नाउ एफ को ठाउँमा हामीले के मानेका थियौँ, f1 भनेको यो मानेका छौँ र f2 भनेको यो। सो यो र यो चाहिँ हामी यहाँ पुट गर्छौँ।
सो इन्टिग्रेसन F1 भनेको हामीले माइनस y by 2 late गरेका थियौँ अनि यहाँ चाहिँ dx plus F2 भनेको x by 2 into dy is equal to यो भनेको हामीले एरिया भनेर निकाल्यौँ। सो एरियालाई यता राखौँ, एरिया राइट ह्यान्ड साइडमा भने यसलाई उता। सो अनि दुइटैमा 1 by 2 1 by 2 common छ भने 1 by 2 common आउँछ, लाइन इन्टिग्रेसन सी अनि यहाँ minus y dx plus x dy. So यसलाई हामी यस्तो लेख्न सक्छौँ 1 by 2 line integration C x dy, यसलाई फर्स्टमा लेख्ने अनि माइनस y dx। So यसरी चाहिँ हामीले प्रुफ गऱ्यौँ। प्रुफ गर्नुपर्ने यति नै थियो। सो यहाँ माथि चाहिँ हामी भनेको छ, सो एप्लाइङ ग्रिन्स थ्योरम भन्ने। नाउ हाम्रो सेकेन्ड पार्ट, थर्ड पार्ट छ एरिया अफ इलिप्स। अनि यसको लागि हामीसँग गिभेन छ x बराबर a cos theta and y बराबर b sin theta. So कहिले कहिले सर्कल पनि भन्छ, सर्कल भन्यो भने यहाँ a को ठाउँमा r दिन्छ र b को ठाउँमा पनि r दिन्छ, रेडियस हुन्छ। सो डिफ्रेन्सिएटिङ, यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने dx भनेको के हुन्छ, a constant cos को माइनस sin theta हुन्छ। So minus sin theta d theta अनि dy को y को dy sin को चाहिँ cos हुन्छ, सो b cos theta हुन्छ। नाउ हामीले एरिया भनेको के निकाल्यौँ? सो एरिया भनेको त यो हो 1 by 2 line integration C x, x भनेको के छ x dy minus y dx, but 1 by 2 x भनेको a cos theta अनि y भनेको dy भनेको सरी dy भनेको b cos theta अनि माइनस y भनेको b sin theta अनि dx भनेको minus a sin theta d theta, sorry यहाँ d theta पनि छुटेछ, b cos theta अनि d theta पनि हुन्छ है। अनि यहाँ पनि मल्टिप्लाई गर्दाखेरि सरी डिफ्रेन्सिएसन गर्दाखेरि a minus sin theta d theta छ, ठिक छ। अनि यहाँ cos theta d theta हुन्छ, b sin theta dx भनेको minus a sin theta d theta, minus a sin theta d theta. So now 1 by 2 integration a into b भनेको ab अनि cos into cos भनेको cos square theta d theta minus b into a, minus into minus plus हुन्छ, ab sin into sin भनेको sin square theta d theta. So ab common निकाल्न सकिन्छ, 1 by 2 line integration C ab common आउँछ, यहाँ cos theta अनि यहाँ प्लस sin theta अनि d theta पनि कमन आउँछ। So cos square theta minus sin square theta भनेको 1 हुन्छ अनि यो भनेको 1 by 2 line integration C AB यो भनेको 1 d theta हुन्छ। अब AB भनेको पनि कन्स्ट्यान्ट हुन्छ, 1 by 2 AB भनेको कन्स्ट्यान्ट, d थिटाको इन्टिग्रेसन भनेको थिटा अनि यसको लिमिट के हुन्छ, हाम्रो इलिप्स हो भने हाम्रो 0 डिग्रीदेखि घुम्दै घुम्दै कहाँसम्म आउँछ 180। सो सर्कलमा चाहिँ सर्कलको यो रेडियस हो भने घुमेर यहाँ पुग्दाखेरि सर्कल हुन्छ, सर्कल भनेको 360 डिग्री हुन्छ। सो यसमा पनि 360 हुन्छ, 360 भनेको 2 टाइम्स पाई भनेको 180, पाई इन्टु 180 भनेको 360। सो यसको लिमिट के हुन्छ हाम्रो 0 टु 0 देखि 2 पाईसम्म। सो 0 देखि 2 पाईसम्म। Now 2 थिटाको ठाउँमा हामी 2 पाई राख्ने, 1 by 2 AB अनि थिटाको ठाउँमा 2 पाई। सो यो 2 र यो 2 क्यान्सल हुन्छ, हाम्रो आन्सर के आउँछ AB पाई।
So which is area of ellipse. एरियाको इलिप्स भनेको पनि एबी पाई हुन्छ। बट सर्कलको निकाल्ने हो भने ए भनेको पनि रेडियस हुन्छ, बी भनेको पनि रेडियस हुन्छ। So R square pi, pi r square हुन्छ। सो पाई are square आउनुपर्छ सर्कलको लागि। सो यसरी चाहिँ हामी 7 मार्क्स क्वेसनहरू कम्प्लिट गर्न सक्छौँ। सो now हामीले चाहिँ ग्रिन्स थ्योरमको बोथ दुईटै टाइपको क्वेसनहरू सल्भ गरौँ। But if you feel any difficulties then don't forget to comment. So if you feel this video useful, don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.